सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु, हुनसक्छ तपाईको जीवनमा तपाई गाह्रो परिस्थितिबाट भएर जानुभएको होला। धेरै पटक हुनसक्छ त्यो गाह्रो परिस्थितिले गर्दा हामीले परमेश्वरलाई प्रश्न गरेका होलाौँ, परमेश्वर किन मेरो जीवनमा दुःख, कष्ट, समस्या र यो गाह्रो परिस्थितिबाट भएर म गइरहेको छु। हेर्नुहोस्, कतिपटक हाम्रो जीवनमा अप्ठ्यारोपन, गाह्रो परिस्थिति हाम्रो रोजाइको कारणले आउँछ। तर याद गर्नुहोस्, धेरैजसो विश्वासीको जीवनमा हामीहरू सबैजना दुःखबाट भएर जानु पर्दछ र यो जीवनमा हामीले धेरै पटक गाह्रो परिस्थिति र धेरै पटक समस्याको सामना गर्नेछौँ। यदि हामी परमेश्वरको वचन यूहन्ना 16 अध्याय त्यसको 33 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्टले भन्नुभएको छ, यो संसारमा हामीले पीडाको, सङ्कष्टको, दुःखको हामीले सामना गर्नेछौँ। तर मलाई यो कुरा पनि मनपर्छ कि परमेश्वरले हामीलाई त्यसै छोड्नु हुँदैन। हाम्रो जीवनमा सङ्कष्ट हुँदाखेरि उहाँले हामीलाई त्यत्तिकै छोड्नु हुँदैन। तर यहाँ भनेको छ उहाँले हामीलाई शान्ति दिनुहुन्छ र उहाँले भन्नुभएको छ कि म तिम्रो साथमा छु। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, तपाईँको जीवनमा तपाईँले सङ्कष्टको महसुस गर्नुहुनेछ, समस्याको महसुस गर्नुहुनेछ, तर त्यो समस्या त्यत्तिकै आउँदैन। त्यो समस्याको, तपाईँको दुःखको उद्देश्य छ। प्रिय विश्वासीहरू, रोमी 8:28 पावलले त्यसै कारणले लेखेका छन्, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरका जनहरू, तपाईँ देख्न सक्नुहुन्छ पावलको जीवनमा कतिपटक उनले गाह्रो परिस्थितिको सामना गरे, धेरै पटक उनी झ्यालखानमा गए, कतिपटक उनको डुङ्गा पल्टियो, उनले पिटाइ खाए, उनको जीवनमा उनले कतिपटक गाह्रो परिस्थितिको सामना गरे। तर यहाँ भनेका छन् कि हाम्रो पीडा दुःखको उद्देश्य छ, कुनै कुनै कुरामा होइन, तर यहाँ भनेको छ कि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यदि हामी परमेश्वरको वचन बाइबलमा हेऱ्यौँ भने जतिजना परमेश्वरका जनहरू छन् उनीहरूको जीवनमा यो गाह्रो परिस्थिति, सङ्कष्टको एउटा समयबाट भएर उनीहरू गएका छन्। मोसा, यसै गरी एलिया आफ्नो जीवन बचाउनको लागि उनी लुकेर बस्नु पर्यो। यसै गरी हामी देख्न सक्छौँ एस्तर रानीको जीवनमा, यसै गरी योसेफको जीवनमा, यसै गरी हामी देख्छौँ येशू ख्रीष्टका चेलाहरूलाई कति गाह्रो परिस्थिति आएको थियो। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि तपाईँ र मै संसारमा छौँ, हाम्रो जीवनमा दुःख, कष्ट, सङ्कष्ट आउँछ, तर येशू ख्रीष्टले हामीलाई त्यत्तिकै छोड्नु भएको छैन। उहाँ हाम्रो साथमा हुनुहुन्छ र उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले हामीलाई शान्ति दिनुहुन्छ। उहाँले भन्नुभएको छ, साहस गर, म तिम्रो साथमा छु। परमेश्वरका जनहरू, आज म तपाईँलाई केही कुराहरू दिन चाहन्छु। जब तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ, जब तपाईँ सङ्कष्टको बीचमा हुनुहुन्छ, तपाईँको जीवनमा जब समस्या छ, तपाईँहरूले याद गर्नुहोस् तपाईँहरूले के गर्नुपर्नेछ। सबभन्दा पहिला म बताउन चाहन्छु, आफ्नो पीडालाई परमेश्वरको अघि ल्याउनुहोस्। परमेश्वरबाट तपाईँ नभाग्नुहोस्। हेर्नुहोस्, जब हामी परमेश्वरबाट दुःखको समयमा, सङ्कष्टको समयमा, समस्याको समयमा परमेश्वरबाट टाढा हुन्छौँ, तब याद गर्नुहोस् कि हामीमा चाहिने त्यो शक्ति, जुन शक्ति चाहिन्छ हामीलाई त्यो समस्याको सामना गर्ने, त्यो हामीसँग हुँदैन। तर परमेश्वरले हामीलाई निमन्त्रणा दिनुभएको छ। जब हामी उहाँको नजिकमा जान्छौँ, परमेश्वर कहाँ जब हामी हाम्रो पीडा, हाम्रो समस्या, हाम्रो गाह्रो कुरा, हाम्रो चित्त दुखेको कुरा परमेश्वर कहाँ लिएर आउँछौँ, परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई साहस दिनुहुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 34 अध्याय त्यसको 18 पदमा यस प्रकारले लेखेको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। परमेश्वरका जनहरू, याद गर्नुहोस्, जब तपाईँले परमेश्वरको अगाडि आफ्नो पीडा, आफ्नो दुःख लिएर आउनुहुन्छ, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ। जसरी शरीरमा कुनै रोग भयो भने, कुनै समस्या भयो भने कतिपटक अपरेसन गर्नुपर्छ र डाक्टर हुन्छ जसले अपरेसन गर्छ। त्यसै गरेर जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको आत्मिकी अलौकिक उहाँले तपाईँको अपरेसन गर्नुहुन्छ र तपाईँको हृदयमा उहाँले दुःखको समयमा, तपाईँलाई चित्त दुखेको समयमा, तपाईँलाई चोट लागेको समयमा त्यो शान्ति परमेश्वरले तपाईँको आत्मामा राखिदिनुहुन्छ। 2 नम्बरमा आफ्नो हृदयलाई परमेश्वरको वचनले भर्नुहोस् र आफ्नो वरिपरि परमेश्वरका मानिसहरू राख्नुहोस्। प्रिय विश्वासीहरू, जब तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचनले भर्नुहुन्छ, तपाईँको जीवनमा शान्ति आउनेछ, तपाईँको जीवनमा परमेश्वरको निको पार्ने कुरा आउनेछ। यसै गरेर आफ्नो वरिपरि जब तपाईँले परमेश्वरका जनहरूले भर्नुहुनेछ, जसले पोजिटिभ कुराहरू बोल्नुहुन्छ, जसले तपाईँको जीवनमा तपाईँ ढलेको बेलामा उत्साह दिने व्यक्तिहरूले भर्नुहुन्छ, तपाईँको जीवनमा शान्ति आउनेछ। याद गर्नुहोस्, कतिपटक जब हामीलाई चोट लाग्छ, जब हाम्रो जीवनमा सङ्कष्ट हुन्छ, त्यो कुराहरूबाट हामी बाहिर निस्किन सकिरहेका हुँदैनौँ, किनभने हाम्रो हृदयलाई परमेश्वरको वचनले भरिरहेका हुँदैनौँ। हाम्रो वरिपरि परमेश्वरका हामीलाई उत्साह दिने मानिसहरू हामीले राखेका हुँदैनौँ। म भन्न चाहन्छु, यदि तपाईँको शरीरमा कुनै रोग आयो भने, जब तपाईँले गलत किसिमको औषधि खानुभयो भने तपाईँको रोग निको नहुने मात्र होइन, तर तपाईँको रोग अझै बढ्दै जान्छ, तपाईँ अझै बिरामी हुँदै जानुहुन्छ। त्यसै गरेर यदि तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचन राख्नु भएन भने, हृदयलाई परमेश्वरको वचनले भर्नु भएन भने र आफ्नो जीवनको वरिपरि परमेश्वरका मानिसहरू राख्नु भएन भने तपाईँको चोट, तपाईँको सङ्कष्टबाट तपाईँ बाहिर निस्किन सक्नुहुने छैन। फिलिप्पी 4 अध्यायको 7 पदले यस प्रकारले बताउँदछ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। प्रिय विश्वासीहरू, जब तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचन राख्नुहुन्छ, आफ्नो मनमा जब तपाईँ परमेश्वरको वचन राख्नुहुन्छ, तपाईँले याद दिलाएको हो कि हाम्रो परमेश्वर को हुनुहुन्छ। तपाईँको परमेश्वर शक्तिशाली हुनुहुन्छ र त्यो परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ। जब तपाईँलाई चोट लाग्छ, जब तपाईँको हृदयमा दुष्टले आक्रमण गर्ने प्रयास गर्छ, त्यो कुरालाई परमेश्वरको वचनले जित्छ र तपाईँलाई शैतानको झुटदेखि बचाउँछ र तपाईँलाई तपाईँको सङ्कष्टदेखि बाहिर निस्किनमा मद्दत गर्नेछ। 3 नम्बरमा, सङ्कष्टको समयमा जब तपाईँको जीवनमा दुःख पीडाहरू हुन्छ, त्यो घडीमा तपाईँले के गर्नुपर्छ? तपाईँले चिन्ता नगर्नुहोस्, तर आराधना गर्नुहोस्। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, जब तपाईँले आराधना गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, यो शक्तिशाली हतियार हो। यो शक्तिशाली हुन्छ। जब हामी आराधना गर्छौँ, हामीले हाम्रो समस्या आफ्नो हातमा नराखेर परमेश्वरलाई दिएको हो। हामीले परमेश्वरलाई भनेको, परमेश्वर, मेरो परिस्थिति जस्तो भए तापनि म परिस्थितिलाई हेरिरहेको छैन, तर म तपाईँलाई हेरिरहेको छु। मेरो परिस्थिति, मेरो दुःख, मेरो पीडा, मेरो सङ्कष्टदेखि बाहिर निकाल्नेवाला तपाईँ हुनुहुन्छ र जुन समस्या अहिले छ यसको पनि कुनै उद्देश्य छ भनेर हामीले आराधना गरेको हो। प्रिय विश्वासीहरू, जब तपाईँ आराधना गर्नुहुन्छ, याद गर्नुहोस्, तपाईँको जीवनमा तपाईँलाई बाँधेर राख्ने सबै कुराहरू, त्यो बन्धनहरू आत्मिक रूपमा टुट्न थाल्छन्। ती बन्धनहरूले तपाईँलाई छोड्छ। चाहे तपाईँको जीवनमा आर्थिक अभावको बन्धन होस्, चाहे तपाईँको जीवनमा रोगको बन्धन होस्, चाहे तपाईँको जीवनमा कुनै पनि बन्धन होस् जसले तपाईँलाई बाँधिरहेको छ, तपाईँलाई पछि हटाइरहेको छ, तपाईँलाई अगाडि बढ्न दिएको छैन। आराधना जब गर्नुहुन्छ, त्यो बन्धनहरू टुट्न थाल्छन्। पौल र सिलास जब झ्यालखानमा थिए, तिनीहरू बाँधिएका थिए साङ्लाले, तर तिनीहरू चुप लागेनन्, तर तिनीहरूले परिस्थिति जस्तो सुकै भए तापनि आराधना गर्न थाले, प्रशंसा गर्न थाले, परमेश्वरको बढाइ गर्न थाले। किन, कसरी तिनीहरूले गरे? किनभने तिनीहरूलाई थाहा थियो कि यो परिस्थिति जस्तो सुकै होस्, यो परिस्थितिले पनि परमेश्वरको महिमा गर्नेछ, यसबाट परमेश्वरले असल गर्नुहुनेछ। उनीहरूलाई थाहा थियो कि हामी यहाँ झ्यालखानमा बाँधिएर ल्याएका छौँ किनभने परमेश्वरको राज्यको वृद्धि हुनु छ, परमेश्वरको सुसमाचार सबै ठाउँमा पुग्नु छ। हामी बाँधिएर ल्याएको कुराले पनि परमेश्वरको राज्य अझै बढ्नेछ। त्यो कुरा उनीहरूलाई थाहा थियो। परमेश्वरमाथि उनीहरू भर परेका थिए, उनीहरूको भर त्यो परिस्थितिमा थिएन। प्रिय विश्वासीहरू, जब समस्या आउँछ, सङ्कष्ट हुन्छ, गाह्रो हुन्छ, तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति होस्, चिन्ता नगर्नुहोस्, तर पौल र सिलास जस्तै प्रशंसा गर्न थाल्नुहोस्, किनभने हरेक कुराद्वारा परमेश्वरले हरेक कुरामा उहाँले असल नै गर्नुहुन्छ। कुनै कुनै कुरा मात्र होइन, हरेक कुरामा यो विश्वास तपाईँले राख्नुहोस्। 4 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँको जीवनमा सङ्कष्टबाट भएर तपाईँ जाँदै हुनुहुन्छ, दुःखबाट पीडाबाट भएर जाँदै हुनुहुन्छ, याद राख्नुहोस् र विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँको दुःखलाई आनन्दमा परिणत गर्नुहुनेछ। प्रिय विश्वासीहरू, याद राख्नुहोस्, तपाईँको जीवनमा जति ठुलो पीडाको सामना तपाईँ गर्नुहुन्छ, त्यति ठुलो आनन्द परमेश्वरले तपाईँलाई दिनुहुन्छ। येशू ख्रीष्टको बारेमा हामी हेऱ्यौँ भने उहाँ क्रुसमा जानुभयो, कति ठुलो पीडा उहाँले सहनुभयो तपाईँ र मेरो लागि। तर हेर्नु, जति ठुलो पीडा थियो त्यसको आनन्द पनि त्यति नै ठुलो थियो। सारा मानव जातिले उद्धार मुक्ति पायो त्यो कुराद्वारा। परमेश्वरसँग फेरि भेट हुने मौका भयो, परमेश्वर हाम्रो पिता हुनुभयो। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा हुनसक्छ तपाईँ पीडाबाट जाँदै हुनुहुन्छ, तपाईँ दुःखबाट जाँदै हुनुहुन्छ, निराश नहुनुहोस्। त्यो दुःखलाई, त्यो पीडालाई परमेश्वरले आनन्दमा परिणत गर्नुहुनेछ। तपाईँको जीवनमा जति ठुलो दुःख छ त्यति नै ठुलो आनन्द आउनेछ। निराश नहुनुहोस्। तपाईँको जीवनमा त्यो भइरहेको छ भने प्रशंसा गर्न थाल्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्, तपाईँ पछि नहट्नुहोस्, परमेश्वरको विश्वासमा अघि बढिरहनुहोस्। यसको पनि उद्देश्य छ र यसबाट परमेश्वरले हामीलाई बाहिर निकाल्नुहुनेछ। म विश्वास गर्दछु यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म निराश हुने छैन, तर परमेश्वरमा भरोसा राख्नेछु। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्,
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ। परमेश्वर, हामीलाई तपाईँले हरेक कुरा देखाउनुहुन्छ। परमप्रभु, तपाईँलाई धन्यवाद छ। हामी हार माने तापनि तपाईँले हामीसँग हार मान्नुहुन्न। तपाईँ कहिल्यै हार नमान्ने परमप्रभु हुनुहुन्छ। तपाईँले हामीलाई कहिल्यै छोड्नु हुँदैन। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु, जसको पनि टाउकोमा समस्याहरू छ, न्युरोलोजिकल समस्याहरू छ, औ यो बन्धनहरू आउने, अन्धकारको शक्तिहरूबाट आउने धेरै किसिमका बाधाहरू, विभिन्न किसिमका खराब कुराहरू, बालबच्चालाई लिएर आउने विभिन्न किसिमका नराम्रा रोगहरू, परिस्थितिहरू, औ विभिन्न किसिमका खराब अन्धकारका शक्तिका बन्धनहरूलाई आज येशू ख्रीष्टको नाउँमा जाने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर, तपाईँको छुटकाराको निम्ति घोषणा गर्दछु। तपाईँतिर आँखा लगाउने विश्वास गर्ने व्यक्तिलाई परमप्रभु तपाईँले हरेक कुरा सम्भव गराउनुहुन्छ। परमप्रभु, यतिखेर जसको पनि पेटमा समस्या छ, गर्भमा बच्चा भएका मानिसहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। त्यो गर्भमा भएका बालकहरूलाई, शिशुहरूलाई परमप्रभु तपाईँले असल स्वास्थ्य दिनुहोस्। शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि अङ्ग प्रत्यङ्ग हुन्छ, हर अङ्ग प्रत्यङ्गलाई तपाईँले छुनुहोस्, सबल बनाउनुहोस्। परमप्रभु, त्यो बच्चामा कुनै पनि अन्धकारका शक्तिहरूले काम गर्न पाउने छैन। परमप्रभु, गर्भवती महिलाहरूलाई तपाईँले आशिष दिनुहोस्। उनीहरूको कोखलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस्। कोखभित्र भएको बालबच्चालाई तपाईँले परमप्रभु आशिष र अनुग्रह दिनुहोस्, असल स्वास्थ्य दिनुहोस्। अन्धकारको शक्ति दुष्टका बन्धनहरूले हेर्न पाउने छैन। परमप्रभु, प्रार्थना गर्छु यतिखेर हरेक न्युरोलोजिकल इस्युजहरू जे पनि छन्, जस्ता पनि तिनका नाम भए तापनि परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूले चङ्गाई र अनुग्रह गरेर छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, यतिखेर आँखामा समस्या भएका, कानमा समस्या भएका, नाकमा, घाँटीमा, इसोफिगसमा, जुन पनि ठाउँमा, लिभरमा, किडनीमा समस्या भएका व्यक्तिहरूको जीवनमा तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कुनै पनि पाचन क्रियामा समस्या भएका, आन्द्रामा समस्या भएका, कोख बाँझो भएका, परमप्रभु थाइरोइडका समस्या, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर जस्ता समस्या, आर्थराइटिस, नसा र हड्डीका समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छु। पिता, तपाईँको चङ्गाई र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस्। पिता परमप्रभु परमेश्वर, तपाईँमा हरेक कुरा सम्भव छ। ख्रीष्ट येशू तपाईँले छोइदिनुहोस्। क्यान्सर, ब्रेन हेमोरेजका समस्याहरू भएका, औ परमप्रभु सबैतिरबाट औ प्रभु नकारात्मक रिपोर्टहरू आएका व्यक्तिहरूको जीवनमा तपाईँ येशू ख्रीष्टको अनुग्रह र चङ्गाई लगाउँदछौँ। मानसिक समस्याले घेरिएका, डिप्रेसन जस्ता रोगहरू, मानसिक समस्याबाट धेरै परिस्थितिबाट भएर गएका व्यक्तिहरू, मानसिक समस्याले विक्षिप्त भएर परमप्रभु बसेका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु। परमप्रभु परमेश्वर तपाईँको चङ्गाई लगाउनुहोस्। घर घडेरी नभएका, घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको, व्यापारको लागि जसले प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि व्यापार सुरु गर्नुभएको छ उहाँहरूको व्यापारमा तपाईँले छोइदिनुहोस्। जागिर नभएका व्यक्तिहरूको निम्ति परमप्रभु म प्रार्थना गर्छु। प्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्। विजयको घोषणा म गर्दछु पिता। तपाईँ येशू ख्रीष्टको चङ्गाई र छुटकारा पठाउँदछु पिता। यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा तपाईँ ख्रीष्ट येशूको खाँचो छ, परमप्रभु तपाईँ येशूले छुनुहोस्। प्रार्थना गर्छु सम्बन्धमा गाह्रो भएका बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनीमा सम्बन्धमा खटास भएको व्यक्तिहरूमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। जसलाई पनि आर्थराइटिसको समस्या छ, पाइल्सको समस्या छ, परमप्रभु पाचन क्रियामा समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। र आज जसको पनि यात्रा छ, परमप्रभु यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। राति निन्द्रा नलाग्ने, हताशपन, एङ्जाइटी, डर लाग्ने विभिन्न किसिमका खराब कुराबाट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छु, मेघा सुनारको लागि प्रार्थना गर्छु पिता, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। ग्लोरी जोशी, सुरेन्द्र कार्की, केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केडी लेप्चाको श्रीमतीको लागि अनि छोराको लागि प्रार्थना गर्छु। पिता तपाईँले अनुग्रह गर्नुहोस्। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि राजीव गुरुङको जुन पनि त्यो ठाडमा समस्या छ, येशू प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। पिता म प्रार्थना गर्छु टिभी गुरुङको लागि, लालबहादुर नेपालीको लागि, रेणुका विश्वकर्मा, रेणुका छेत्री, प्रतिमा कृपा देउलाको लागि परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। कृपा देउलाको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। केबी गुरुङको छोरी को लागि प्रार्थना गर्छु। समीक्षा गुरुङको लागि यतिखेर परमप्रभु परमेश्वर उनको मानसिक समस्यामा जे पनि छ मनस्थिति बिगार्ने, परमप्रभु परमेश्वर त्यो न्युरोन्सहरू, न्युरोलोजिकल कुराहरूलाई परमप्रभु परमेश्वर येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले सुधार पठाउनुहोस्, विजय पठाउनुहोस्, छुटकारा पठाउनुहोस्। पिता प्रार्थना गर्छु शान्तवीर राईको लागि, डिप्रेसनको समस्या छ, प्रभु तपाईँले छुनुहोस्। इन्दु तमाङलाई नकारात्मक विचार आउने येशू प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। आशी परियारको लागि प्रार्थना गर्छु। सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। निम्कित लेप्चा अनि एड्रेन लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। बिना ठकुरी सेड्रिनाको लागि प्रार्थना गर्छु। त्यो सेड्रिनाको जीवनमा परमप्रभु उसलाई हल्न चल्न नदिने, बोल्न देख्न नदिने जे पनि अन्धकारका बन्धनहरू छन्, जुन पनि इस्युजहरू छ, शरीरका समस्याहरू छ, परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्रीको लागि, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउँदछौँ। अमृता विसुङ्के, लाल प्रधान, कृष्ण बहादुर थापा, कृष्ण थापा, राजन पुनको लागि निरन्तर प्रार्थना गरेका छौँ। परमप्रभु तपाईँको चङ्गाई र अनुग्रहको लागि धन्यवाद। सुबा तमाङको लागि र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छु। पिता तपाईँले छुनुहोस्। बिक्कीको लागि यतिखेर विशेष प्रार्थना गर्छौँ। किडनीमा समस्या भएको छ भनेर प्रार्थना माग्नु भएको छ। त्यो किडनीमा भएका जे पनि समस्या छन् येशू ख्रीष्ट तपाईँको चङ्गाईको घोषणा म गर्दछु। पिता परमप्रभु जुन पनि कुरा औषधि उपचार जे पनि गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरस्वती चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ जोय खुसी बस्यालको लागि, ज्योति बस्यालको लागि, ईशान रुचालको लागि अनि त्यसपछि राजन पुन अङ्कलको लागि। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई, अनुग्रह र छुटकारा उहाँहरूको जीवनमा तपाईँले हरेक कुराबाट सम्भव बनाउनु भएको लागि धन्यवाद छ। ख्रीष्ट येशू तपाईँ महिमाका योग्य परमप्रभु हुनुहुन्छ, तपाईँ आदरका योग्य परमप्रभुलाई धन्यवाद छ। हामीले हरेक पटक गरेको प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।